ओलिगार्कीको त मैले लगातार विरोध गर्दै आएको छु, मेरो एउटा श्रृङ्खला छ नि त, उहाँको विरोधमा मेरो कन्सिस्टेन्सी छ। यो अहिले 81 आएर विरोध गरे होइन, तपाईँले हेर्नु इतिहास, केही पाएन भनेर विरोध होइन, केही पाउला भनेर आलोचना होइन कतै। ओली कमरेडले देशको कम्युनिस्ट आन्दोलनलाई पनि ठिक ठाउँमा लिन सक्नुहुन्न अब, र राष्ट्रिय एउटा स्वाधीन र स्वतन्त्रताको हाम्रो झन्डा पनि अब उहाँको नेतृत्वमा बस्दैन। यो देश त स्वाधीन हो नि, स्वतन्त्र हो नि। साम्राज्यवादका ठुला ठुला भेला आउँदा भारत पराधीन भयो, चीन पराधीन भयो, नेपाल कहिले पराधीन भयो हो? लडेर स्वतन्त्र राखेको राष्ट्रलाई।
तर एक कोणबाट चाहिँ के भने केपी ओलीको सत्ता बर्खिलापमा नयाँ आन्दोलन सिर्जना भएर जुन अहिले परिस्थिति सिर्जना भएको छ, अहिले चाहिँ बरु अनेकन देशी विदेशी चलखेलहरूको गठजोड भएको र योभन्दा त देश त ओलीले नेतृत्व गरिरहेकै बेला बलियो थियो भनेर एक कोणबाट बहस त सुरु भएको छ नि, होइन र?
ओलीले नेतृत्व गर्दा बलियो भयो भने अन्डर करेन्टमा के थियो भनेर बुझ्नु पऱ्यो नि। भित्रभित्र कति चरम मान्छेको आक्रोश, घृणा होइन ओलीप्रति थियो, होइन विस्फोट भयो नि त त्यो।
त्यही विस्फोट भयो।
त्यहाँ पुर्यायो कसले त? यो त रियाक्सन हो, एक्सन कसले गर्यो?
एक्सन त उहाँकै भयो नि।
साइन्समा भन्छ नि, to every action there is equal and opposite reaction भन्छ नि।
हो, रियाक्सन,
त एक्सन त केपी ओलीको राष्ट्रघात, केपी ओलीको सत्ता महत्त्वाकांक्षा, के कुशासन।
कुशासन।